उसलाई जति पेल्यो त्यति जनतामा सहानुभूति गएकै हो। तपाईँले ठिक भन्नुभयो। मैले 64
भनेपछि रवि लामिछाने जेलमा रहनुले पनि एक खालको जनतामा सहानुभूति जगायो।
यस पोइन्टमा आउनुभयो, तपाईँ पोइन्टमा आउनुभयो। चुनावी लहरले लपेटेर लान्छ, त्यो समेटेरै लान्छ, समेटेर लान्छ। मैले देखाएको छु, त्यो धेरैवटामा देखाएको छु के
त्यसमै अब यो फागुन 21 को चुनावमा पनि त्यही लपेटेर लाने हो रासोपाले,
बाँकी रहेकोमा चाहिँ देखिएको छैन। अरू तुलनामा त हेर्दाखेरि त रासोपै देखिन्छ अरूको तुलनामा त, बाँकी रहेकोमा त। त्यसले गर्दाखेरि तपाईँहरूले भन्नुभएको ठिक हो। अब अहिले सबैको ध्यान आकर्षण त्यता भइरहेको मैले पनि देखिरहेको छु, देखिरहेको छु।
नखुतिरै सबैको ध्यान। तर त्यहाँ नि सर कस्तो देखियो भने रासोपातिर समर्थन राख्नेहरू त ठिकै छ, अरू पार्टीका पनि काङ्ग्रेसका, बीपी काङ्ग्रेसका, एमालेका, अरू अरू पार्टीका मान्छेको पनि त्यहाँ लर्को, पार्टी प्रवेश गर्ने पनि पुरानै पार्टीका मान्छे, नखुतिर पनि तिनै पुराना दलका मान्छेहरू देखिरहेछन्।
हजुर, होइन मान्छे
यो के को सङ्केत हो? यो
होइन, यो अलिकति के छ भने छ एउटा लहर चाहिँ। अब एउटा कुरा के छ भन्नलाई भने म तपाईँलाई एउटा अर्को कुरा पनि भनिहालौँ, तपाईँहरूलाई थाहा भएकै कुरा हो, मैले खालि त्यहाँ दोहोऱ्याइदिन्छु मात्रै। यो चुनावमा एउटा लहरले पनि काम गर्छ। लहरले तपाईँलाई एउटा कुरा भनिदिइहालौँ, इन्दिरा गान्धीको चाहिँ हत्यापछि त्यो सहानुभूतिको लहरमा अब त्यो राजीव गान्धी भन्ने त तपाईँको चाहिँ के छ भने पोलिटिक्सतिर मलाई चासो नै छैन, इन्ट्रेस्ट छैन, म पोलिटिक्सप्रति पुरै उदासीन छु भनिरहन्थ्यो। मलाई चाहिँ म यसरी टेक्नोलोजी विकासमा लाग्छु, टेक्नोलोजी भित्र्याउँछु अनि विश्वकै चाहिँ टेक्नोलोजीमा अग्रणी राष्ट्र बनाउँछु भनेर भने हो नि त उसले। ऊ त्यसरी चाहिँ लागेको टेक्नोलोजीको चाहिँ मतलब विकासमा लागेर भारतलाई टेक्नोलोजीमा अग्रणी बनाउँछु भनेर चाहिँ कसेर लागेको मान्छे, उसलाई मलाई राजनीतिको र पनि मतलब छैन भनिरहन्थ्यो। त्यो मान्छेलाई अब ल्याइयो भनौँ न, ल्याइयो। अब एक किसिमले जबरजस्ती भयो, परिस्थितिले ल्यायो। तर के भयो त चाहिँ म चाहिँ भोट त हेर्नुहोस् त, भोट त परलाई भोट पाएर कहाँ पुग्यो कहाँ पुग्यो, चुल्लिएर आयो भोट त। त्यो त सहानुभूतिको भोट थियो कि नि त, हत्याको सहानुभूतिको चाहिँ मतलब एउटा लहर त आउँदो रहेछ नि त।
त्यही इन्दिरा गान्धीकै हत्याको थियो सहानुभूति।
लहर एउटा चुनाव भने लहर पनि हो। हेर्नुहोस्, मैले 64
भनेपछि रवि लामिछाने जेलमा रहनुले पनि एक खालको जनतामा सहानुभूति जगायो,
यस पोइन्टमा आउनुभयो, तपाईँ पोइन्टमा आउनुभयो। उसलाई जति पेल्यो त्यति जनतामा सहानुभूति गएकै हो। तपाईँले ठिक भन्नुभयो। तपाईँको चाहिँ अर्को चुनावी लहरको म तपाईँलाई अर्को पनि कुरा गरौँ। 2064 सालमा पनि वास्तवमा चाहिँ मतलब के छ भने माओवादीप्रति माओवादीलाई जनताले भोट हालेकै हो क्या, हालेकै हो।
हालेकै हो, होइन त्यो उभार जनउभार आएकै हो।
किन म त आएकै, म त पर्यवेक्षक भएर हिँडेको मान्छे त्यो बेलामा, पर्यवेक्षक भएर होइन, सिडिओबाट त उहिले राजीनामा गरेर तिनचोटि राजीनामा गर्ने, म पटक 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 राजीनामा गर्ने मान्छे मै हल्लै होला नि।
सिडिओ नै हुनुहुन्थ्यो क्या त्यतिखेर?
अनि त्यहाँबाट के अरे म 64को निर्वाचनमा म चुनावको चाहिँ यो पर्यवेक्षण गर्नेहरू हुन्छन् नि, यो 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 निर्वाचन आयोगमा चाहिँ ऊ भएका रोस्टर भएका निर्वाचन आयोगले पर्यवेक्षक भनेर रिकमेन्ड गरेका अथवा चाहिँ मतलब अनुमोदन गरेका, अब निर्वाचन आयोगले अब पर्यवेक्षक भनेर अब दुई चारवटा चार पाँचवटालाई चाहिँ गर्छ नि त, त्यसमध्ये एउटा पर्यवेक्षकले उनीहरूले अनुमोदन गरे।
पर्यवेक्षक 64को माओवादी जनउभार जस्तै रासोपाको अहिले
त्यो मैले हेरेको, मैले अहिले मैले त्यो पनि एउटा मैले खालि जनलहरको मात्रै कुरा गरिरहेको। जनलहर यस्तो चाहिँ म चाहिँ अरू पनि देखाएको छु मैले यस्तो जनलहर होइन। जनलहर चाहिँ तपाईँको चाहिँ 15 सालमा पनि जनलहर हो हेर्नुहोस्, 2015 सालमा पनि बीपीको पक्षमा जनलहर आएकै हो 2015 सालमा। त्यो बीपीको ठाउँमा अर्को चाहिँ भएको भए त्यसो भए सुवर्ण शमशेरले चाहिँ बुद्धि पुर्याएको हो नि। सो जब चुनावको घोषणा हुने भएपछि, चुनाव घोषणा भएपछि उनले हत्ता नपत्ता के भन्ने भनेदेखि पार्टीको चाहिँ अधिवेशन बोलाएर सुवर्ण शमशेरले पार्टीको सम्पूर्ण खर्च उनीहरूले बेहोर्थे नि त नेपाली काङ्ग्रेसको, त्यत्रो चाहिँ सम्पूर्ण खर्च बेहोर्ने र सबैले चाहिँ मान्यता दिएको मान्छे, निर्विवाद मान्छे, फेरि चाहिँ कुनै आँखामा हाले नबिजाउने मान्छे, घोषपेच नगर्ने मान्छे कसैप्रति, बरु कृष्णप्रसाद भट्टराई ठट्टा गरिको स्याटर हानी हानिकन मान्छेलाई अलिअलि घोषपेच गर्थे होलान्, उनी त त्यो पनि गर्दैन थिए। अब ती मान्छेले आफैले बोलाएर आफैले के यो चुनावको लागि, चुनावको अभियान हाँक्नको लागि यो कमान्डर, चुनावी कमान्डरको लागि मभन्दा बीपीलाई जनताले रुचाउँछन्, बीपीलाई हेर्छन्, बीपी नै चाहिन्छ भनेर उनले प्रस्ताव राखे हेर्नुहोस्। जबकि उनी पार्टी सभापति देखेर उनी नै हुनुपर्ने ठाउँमा उनी आफू भए आफै थिए, आफैले उनलाई ल्याएर राखे र आयो पनि। हेर्नुहोस् त 2015 सालमा जनलहर आयो।
जनलहर आयो,
मैले भन्न खोजेँ यस्तो, यो चाहिँ एउटा कुरा के छ भने चुनाव भन्ने कुरा लहरले पनि काम गर्छ। एउटा लहरले कस्तो हुन्छ भन्नाले भने चुनावी लहरले लपेटेर लैजान्छ, लपेटेर चुनावी लहर आएपछि त के हुन्छ भन्नाले पनि यसरी त्यो चुनावी लहरले लपेटेर लैजान्छ कि न्युट्रल बसेका मान्छेहरू त्यसमा समेटेर जान्छ।
लहलैमा लाग्ने भए सबै।
लय लय नै भन्नु पर्यो, अब त्यसलाई लय लय नै शब्द प्रयोग गरौँ, अथवा त्यो लहर चुनावी लहरले लपेटेर लान्छ, त्यो समेटेरै लान्छ, समेटेर लान्छ। मैले देखाएको छु, त्यो धेरैवटामा देखाएको छु के।
त्यसमै अब यो फागुन 21 को चुनावमा पनि त्यही लपेटेर लाने हो रासोपाले?
त्यो सम्भावना, त्यो सङ्केत लक्षण देखिया छ। र यदि चाहिँ मतलब त्यसै भएर यहाँ चाहिँ मतलब यति बासी पार्टी भन्छन् नि, यो काङ्ग्रेस एमाले माओवादीलाई बासी पार्टी कुहिएका सडेका भनेर, अब यिनीहरूले अहिले चाहिँ के छ भन्नाले भने विदेशमा भएको नेपालीहरूलाई भोट दिने अधिकार दिनको लागि मस्यौदा तयार भएको नि रोक्नका लागि यिनीहरूले रुवाबासी गरेको गरेन त।
आयोगले सकिन्न भनिसक्यो,
होइन, सकिन्न भन्न आउन कसले भनाएको, कसले भनाएको बाट जाउँ त्यहाँबाट होइन, कसको मुखबाट
पुराना दलहरू डराए त्यसो भए होइन?
डराएन नि त, पुरै डरायो नि, डराएरै त्यो चाहिँ रुवाबासी गरेर दबाब दिएर, कति दबाब दिएको त्यो पहिला त्यहाँबाट बुझौँ न, त्यो दबाब दिएको चाहिँ बुझौँ न पहिला, बाहिर आएको मात्रै किन बुझ्ने, त्यहाँ दिएको दबाब, त्यसलाई रोक्नलाई गरेको दबाब पनि बुझौँ अनि ल्याउन। त्यसले गर्दाखेरिमा त्यो चाहिँ वास्तवमा विदेशमा भएका नेपालीहरूलाई समेत भोट हाल्न थाल्यो भने त अब यो लहर कहाँ पुग्छ भनेर अब विदेशमा भएको नेपालीहरूबाट उहाँबाट चाहिँ दबाब दिएर त यहाँ चाहिँ मात्र के छ भने यो गएको स्थानीय निर्वाचनमा मैले यहाँ देखेको दृश्य तपाईँलाई बताउँछु। यहाँ चाहिँ म चाहिँ यहाँ भएका आमा बाउहरू जो हुनुहुन्थे, आमा बाउहरू अब यस्तो छ चाहिँ मतलब के छ भने त्यो बालेनलाई भोट हालेनौ भनेदेखि 6 महिना बोल्दैनौ भन्छन् छोरा बुहारीहरू, छोरी ज्वाइँहरू उताबाट उताबाट। अब त्यस्तो दबाब आउँदा त यस्तो भयो होइन, सोभितालाई भोट
तर नि सर, अब यो यसो हामीले माहौल हेर्दाखेरि अब अघिल्लो वर्षको चुनाव जस्तो प्योर नयाँ भनेर रासोपा मात्रै उदाएको थियो र सबैले विकल्पका रूपमा घन्टीमा भोट हाले। तर यसपटक फागुन 21 को निर्वाचनमा त नयाँ त रासोपा भन्दा पनि नयाँ प्योर अरू दलहरू आइसके। हेर्नुहोस्, माटो चुनाव चिन्ह लिएर हर्क साम्पाङ आए, श्रम संस्कृति पार्टी, बलेको चिम ल्याएर कुलमान घिसिङ जसले एउटा छुट्टै आफ्नो छवि बनाएका छन्, तिनीहरू पनि प्योर नयाँ बनेर आए भनेपछि त अब त यहाँ त टकराव रासोपासँग यी नयाँ अझ नयाँहरूको टकराव हुने देखियो।
यस्तो छ हेर्नुहोस्। अब छन् त ऊ हाम्रो चाहिँ म चाहिँ बस्नेतजी हुनुहुन्छ नि, हाम्रो बुद्ध हेरका बस्नेतजी, अब उहाँको त झन् धुमधडाकासँग आइरहेको छ होइन, डाइनामिक के
उहाँको पार्टी पनि आयो, हो, ऋषि धमलाको श्रीमतीको पार्टी पनि आयो।
आएको छ उहाँको चाहिँ म चाहिँ बस्नेतजीको त्यो पार्टी पनि धुमधडाकासँग आएको छ झन् धेरै होइन। अब यो आइराखेको छ। त्यो बेलामा पनि कस्तो थियो भन्नलाई भने रवि लामिछानेको चाहिँ पार्टी खोल्लान् भनेर सोचेकै थिएन त्यो बेलामा। तर त्यो बेलामा के छ भने रवि लामिछानेले पार्टी खोल्ने भनेर सोचेकै थिएन। अनि यहाँ वैकल्पिक पार्टीको चाहिँ म चाहिँ आवश्यकता महसुस गरेर दुई चारवटा खोलिसकेको थियो त्यो बेलामा। अब देवप्रकाश त्रिपाठीजीको चाहिँ म चाहिँ देखि लिएर होइन त्यहाँ चाहिँ दुई तिनवटा खोलिसकेका थिए। खोलेर उनीहरू तयारीसँग गडगडाएर आएको थिए, सब बुद्धिजीवीहरू एकदम चाहिँ ऊ भएको थियो। रवि लामिछाने आएपछि स्थिति यस्तो भयो कि तपाईँको कुनै कुनैले त कस्तो भएको थियो त्यो बेलामा भन्नाले नि कुनै कुनै त पुरै नेटवर्क नै बनाइसकेका थियो स्वागत नेपालजीले, पुरै नेटवर्क देशभरि नेटवर्क बनाइसक्नु भएको थियो स्वागत नेपालजीले। त्यो बेला जब रवि लामिछानेको पार्टी चाहिँ खोल्ने भयो, तिनीहरू त कहाँ पुगे कहाँ पुगे बिचराहरू। रवि लामिछानेभन्दा अगाडि अगाडि खोलेका तिनीहरू, रवि लामिछाने दर्ता हेर्नुहोस् केही महिनै अगाडि खोलेका, ती खोलेका पार्टीहरू उनीहरू गडगड, उनीहरू पनि अहिलेको बस्नेतजीको चाहिँ नि डाइनामिक डेमोक्रेटिक पार्टी भन्ने छ नि, त्यस्तै किसिमले चाहिँ उनीहरू पनि रवि के अरे हाम्रो स्वागत नेपालजीको त देशभरि नै नेटवर्क बनिसकेको थियो स्वागत नेपालजीको।
हारेर चुनाव।
तर जब रवि लामिछाने आउनुभयो मान्छेको ध्यान आकर्षण त्यतातिर सोरिएर गएपछि बिचराहरू हेरे हेरे भएर उनीहरूले चाहिँ
फेरि यो पटक पनि सरले सङ्केत गर्न खोज्नु भएको चाहिँ अहिले कुलमानले खोलेको पार्टी, हर्क साम्पाङले खोलेको पार्टी नयाँ भए पनि उनीहरूप्रति आकर्षण छैन भन्ने हो कि या के हो?
हर्क साम्पाङजीको चाहिँ के छ भन्नलाई भने पूर्वी पहाडतिरको चाहिँ उग्र जातिवादीहरू, कट्टर जातिवादीहरूको चाहिँ साथ पाउन सक्ने सम्भावना छ। र अब भनौँ न त्यसरी हेर्दाखेरि त्यहाँबाट 4-5 सिट चाहिँ आउन सक्ने सम्भावना म देख्छु त्यहाँ, त्यो अरू अरू छैन, त्यति हो
अरू केही छैन उहाँको? तर कोशी प्रदेश सर्लक्कै खान्छन् हर्कले भन्ने छ,
होइन। त्यही हो, त्यही उहाँको चाहिँ म चाहिँ के छ भने 5-6वटा बढीमा 5-6वटा चाहिँ म चाहिँ उहाँले ल्याउनुहुन्छ, त्यति हो, त्यति हो, अन्त जित्दैन।
अन्त जित्दैनन्।
उहाँको चाहिँ के छ भनेदेखि उग्र जातिवादीहरूलाई चाहिँ समेट्न सक्छ उसले, त्यो कट्टर जातिवादीहरू हुन्छ नि उग्र जातिवादीहरू, तिनीहरूलाई उसले चाहिँ समेट्छ, समेट
उहाँले त श्रमका कुरा मात्रै गर्नुहुन्छ त, श्रम मात्रै गर्ने हो भन्नुहुन्छ होइन?
होइन।
कार्यकारी राष्ट्रपतिको एजेन्डा अस्ति उहाँले घोषणापत्रमा ल्याउनु भयो, 12 पास गरिसकेपछि सैनिक तालिम सबैले लिनु पर्यो, श्रम गर्नु पर्यो भनेको छ।
अब हाम्रो के छ एउटा के छ होइन, ठिक छ, एकदमै ठिक छ, ठिक छ, एकदम एकदम त्यस्तो त्यस्तो कुरा 3 दिन मात्रै।
3 दिन मात्रै स्कुल, अरू दिन श्रम गर्नु पर्यो भन्नुभयो।
अनि यहाँ सुन्नु न, अब एउटा तपाईँले भनेको कुरामा म एउटा भनिदिइहालौँ है।
हजुर,
एउटा हाम्रो तपाईँले चाहिँ पनि अलिअलि चाहिँ सङ्गत गर्नुभयो होला यसो विद्वान सन्तहरूसँग होइन, उनीहरू के भन्छन् भने यो महात्माहरू र चाहिँ भगवान्को चाहिँ मतलब के छ भनेदेखि उसले के भन्छन् त्यो सुन्ने, के अरे उनले के गर्छन् त्यो नहेर्ने भन्ने जस्तै हाम्रो यहाँ चाहिँ के गर्नु पर्छ त्यसको ठिक उल्टो भाइस भर्सा।
व्यवहारमा के देखिन्छ त्यो हेर्ने, के भाषण गर्छन्, के बोल्दै हिँड्छन् त्यो हेर्ने होइन। हाम्रो यहाँको हेर्नुहोस् है, त्यसको र यसको उल्टो, मैले उल्टो भने, हाम्रो यहाँ चाहिँ उल्टाएर हेर्नुहोस् र के भन्नुहोस् भन्नलाई भने के गर्छन् उनीहरूका व्यवहार हेर्ने, उनीहरूले के बोल्छन् त्यो सुन्दै नसुन्ने यिनीहरूका हो। त्यसरी चाहिँ जानुपर्छ। किनभने अहिलेसम्मको हाम्रो पार्टी त्यही देखाइ होइन त।
ठिक छ। अब हर्कको विषयमा सरको बुझाइ त्यो रह्यो। अब कुलमान जो एउटा टेस्टेड भइसकेका मान्छे हुन्, जसले एउटा समाजमा राम्रो छवि पनि बनाइसकेका छन् होइन, उनको राजनीतिक भविष्य, उनको पार्टीको भविष्य के देख्नुहुन्छ त?
अब हेर्नुहोस्, अब कुरा के छ भन्नलाई भने नि उहाँको नि सबैतिरको चाहिँ जोड जम्मा गरेर सबैतिरबाट कलेक्सन गरेर कताका रोडा, कताका चाहिँ बालुवा, कताका इँटा, कताका ढुङ्गा चाहिँ सबैतिर कलेक्सन गरेर बल्ल तल्ल एउटा चाहिँ पार्टी अब चाहिँ म चाहिँ टाला टुली बटुली चाहिँ नानी खेल्छिन् पुतली पुतली भने जस्तो चाहिँ बल्ल बल्ल पार्टी बनाउनु भएको छ, सबै बटुल बाटुल पारेर। अब त्यो बटुल बाटुल कम्पनीले अब त्यो चाहिँ भनौँ न, अब फेरि अब चाहिँ म चाहिँ के छ भन्नाले मान्छेको एउटा हुन्छ कि मान्छे एक ठाउँमा चाहिँ सफल भयो भन्दैमा अर्को क्षेत्रमा त त्यो चाहिँ सफलताको चाहिँ 1% पनि सफल नहुन सक्छ कि।
तर कुलमान चाहिँ रासोपाका लागि ठुलो च्यालेन्ज बन्न सक्छन् भन्दैछन् मान्छेहरूले।
खोइ हामीले त त्यो त देखाएको छैन, त्यो चाहिँ त कसले भनेको नि त्यो
बालेनले समर्थन गरिसके, बालेनले समर्थन गरेको पार्टी भइसक्यो भएर त बालेन कुलमान एक ठाउँमा आए
होइन। अब बालेनले आएर नि केही छैन। किन भन्नाले भने हेर्नुहोस्, त्यहाँ रासोपा भनेको एउटा चाहिँ मतलब एक किसिमले रासोपा दुईवटा कारणले, एउटा त त्यो चाहिँ के छ भने रासोपाको उसको क्रेजमा चाहिँ बन्यो, त्यो जगै चाहिँ उसको क्रेज हो, रवि लामिछानेको क्रेजमा उभियो त्यो भनौँ न। त्यो क्रेजबाट चाहिँ बन्दै आएर अहिले रासोपाले जरा हालिसकेको पार्टी हो, त्यो जरा पनि हालिसकेको पार्टी हो। त्यसले गर्दाखेरिमा उसको चाहिँ मजाले सङ्गठन छ, उसको चाहिँ एउटा आफ्नो किसिमको चाहिँ मजाले एउटा इमेज बनिसकेको छ। तपाईँको चाहिँ त्यत्तिकै त्यो भन्यो न, अब चाहिँ 42-43 हजारको चाहिँ हस्ताक्षर यहीँ पनि आएको थियो, हस्ताक्षरको चाहिँ यहाँ पनि बसेको थियो मजाले मान्छेहरू।
भनेपछि कुलमानको पार्टीको खासै प्रभाव पर्दैन भन्ने हो यहाँको मूल्याङ्कन।
पर्दैन पर्दैन पर्दैन, बिचरा बिचरा कुलमानजी ठिक छ, आफ्नो ठाउँमा सफल हुनुभयो, नेपाली जनताले माया गरे, त्यसको जस पनि दिए, सम्मान पनि गरेका छन् मान्छेले होइन। उहाँले जे गर्नुभएको छ त्यसको चाहिँ यथेष्ट मूल्याङ्कन पनि गरेका छन् जनताले। तर त्यसो भन्दैमा चाहिँ म चाहिँ एक ठाउँमा सफल भएको व्यक्ति अर्को ठाउँमा पनि एक ठाउँमा सफल भएपछि सबैतिर सफल हुन्छ भन्न चाहिँ मिल्दैन।
तर जनताका लागि त उहाँले गरेको काम त प्रष्ट जनताले देखे नि त होइन, किनभने अब त भाषण गर्ने मान्छे चाहिएको होइन देशलाई, काम गर्ने एक्सन ओरिएन्टेड मान्छे चाहिएको हो भनेर उहाँहरूले भनिरहनु भएको छ। हामी भाषण गर्दैनौँ, हामी काम गर्ने हो।
त्यो त
त्यही भएर उहाँको टिममा डाक्टर, इन्जिनियरहरू होइन, तपाईँको चाहिँ टेक्निकल मान्छेहरू बढी उहाँको पार्टीमा लागेका छन् अहिले।
टेक्निकल मान्छेहरू यहाँ पनि कम छैन। त्यो हाम्रो चाहिँ मतलब यो बस्नेतजीको यो बुद्ध एयरका कम छन् मान्छेहरू, 101 अस्तिहरू छन् त्यहाँ। त्यहाँ त सबै आधुनिक उच्च उच्च
होइन, त्यो चिनिएका मान्छे छैनन् त्यसमा, फेस भ्यालु त कसैको छैन त्यहाँ पार्टीमा, देखिन्नन् जनतामा चिनिएका अनुहार।
होइन फेस भ्यालु अब एउटा चाहिँ होइन नि, फेस भ्यालु एउटा कुरा हो, तपाईँको चाहिँ कुलमानको फेस भ्यालु।